हेलो एभ्रिवान, नमस्ते। आज हामी भिन्डीको तरकारी यस्तो तरिकाबाट बनाउँछौँ कि यसको अगाडि माछा मासु सबै फेल हुन्छ। कोही कोही भ्युवरहरू भन्छन् हजुरको रेसिपी त सधैँ माछा मासुलाई फेल गर्ने हुन्छ, तर प्राय जस्तो यस्तो स्वाद हुन्छ कि माछा मासु नै फेल हुन्छ। सबैले माछा मासु मनपर्छ, तर कोही कोही मान्छेले माछा मासु मन पर्दैन। मनपर्ने नपर्ने सबैलाई यो रेसिपी एकदमै माछा मासुको स्वादभन्दा धेरै स्वादिलो लाग्छ। त यसरी मैले भिन्डी लिएको छु। यो ताजा भिन्डी आफ्नै बारीको हो, तपाईँहरू बारीमा छैन भने बजारबाट लिन सक्नुहुन्छ। त एउटा भिन्डीमा मैले तिनवटा टुक्रा गरेँ, त्यो टुक्रा गरेर बिचबाट कट लगाइदिएँ चाकुले। अनि यता मैले थोरै सोयाबिन पनि लिएछु, आधी सोयाबिन अनि आधी भिन्डी मैले लिएको छु यहाँ। अनि यसलाई हामी कराही तताउँछौँ, तेल राख्छौँ अनि मजाले अलि तेल राख्छौँ 3-4 चम्चा जतिको। त्यसपछि राम्रोसँग तताउँछौँ। सोयाबिन भिन्डीलाई राखेर मजाको क्रिस्पी फ्राई गरिहाल्छौँ। यो मिडियम टु लो फ्लेममा फ्राई गर्छौँ, किनभने भिन्डी डढिहाल्छ अनि होइन सोयाबिन डढिहाल्छ अनि भिन्डी फ्राई हुँदैन। त्यही भएर मिडियम फ्लेममा हामी फ्राई गर्छौँ। त 5-6 मिनटमा भिन्डी र सोयाबिन दुइटै फ्राई भइहाल्छ। यसरी फ्राई गरी कस्तो क्रिस्पी कलर चेन्ज भइसकेछ, भिन्डी र सोयाबिन दुइटै फ्राई भयो। अब त्यही कराहीमा हामी तेल थप्छौँ अनि तेल 2 चम्चा जतिको हाल्छौँ, आधी चम्चाभन्दा थोरै मेथी फुराउँछौँ, मेथी र तेजपत्ता पनि फुराउँछौँ। तेजपत्ता कुनै पनि तरकारीमा हालिदिनु, त्यसको डबल गरिदिन्छ स्वाद। अनि थोरै दालचिनी, एकदमै थोरै दुईटा सानो टुक्राको मैले दालचिनी पनि फुराएँ। दालचिनी तेजपत्ता फुराइसकेपछि काटेको हरियो खुर्सानी हामी फुराइहाल्छौँ। अनि हरियो खुर्सानीको कलर चेन्ज भइसकेपछि यसमा हाल्छौँ हामी दुईटा मिडियम साइजको काटेको प्याज। अनि यो प्याजलाई हामी मजाले फ्राई गरिहाल्छौँ, अलिकति मिडियम फ्लेममा गलाइहाल्छौँ। अलिकति प्याजको कलर चेन्ज भइसकेपछि यसमा हामी हाल्छौँ टमाटर। मैले यहाँ एउटा टमाटर मिडियम साइजको टमाटरलाई राम्रोसँग काटेर यसमा हालेको छु। अब यसलाई हामीले एकछिनलाई टमाटर र प्याजलाई गलाउनलाई स्वादअनुसार नुन हालिहाल्छौँ। नुन हालिदिन्छौँ भने हाम्रो टमाटर र प्याज राम्रोसँग गलिहाल्छ। एकछिन यसलाई भुट्छौँ। भुट्दा भुट्दा हामी मसला पनि थपिहाल्छौँ। जब टमाटर र प्याज भुट्छौँ त्यतिखेर हाम्रो मसला पनि राम्रोसँग भुट्नमा सजिलो गर्छ। त्यही भएर मैले 1 चम्चा धनियाँ पाउडर, आधी चम्चाभन्दा थोरै जिरा पाउडर अनि त्यसमा कश्मिरी खुर्सानी, किनभने हरियो खुर्सानी हालेछु मैले, खुर्सानी पाउडर हाल्दैन, कश्मिरी खुर्सानी हालेँ कलर ल्याउनको लागि। तपाईँहरूलाई अझै पुरो खान मन लाग्छ भने रातो धुलो खुर्सानी हाल्न सक्नुहुन्छ। त्यसपछि यसलाई हामी ढाकिदिन्छौँ मिक्स गरेर। अनि 4-5 मिनटमै हाम्रो मिडियम फ्लेममा पकाउँछ, हाम्रो टमाटर प्याज गलिहाल्छ, हाम्रो मसला पनि भुट्न रेडी भइहाल्छ। यहाँ 5 मिनटपछि हाम्रो कलर पुरै चेन्ज भइसक्यो, तेल माथि आउन थालेछ। टमाटर प्याज पुरै गलिसकेपछि भिन्डी र सोयाबिनलाई यसमा हालेर मजाले मिक्स गरिदिन्छौँ। अनि 3-4 मिनटसम्म अझै यसलाई मिक्स गरेर भुट्छौँ, किनभने मसला हाम्रो भिन्डी र सोयाबिन राम्रोसँग पसिहाल्छ। त्यसको लागि हामी एकछिनलाई भुट्छौँ, चलाएर भुट्छौँ। अनि भुटिसकेपछि ग्रेभीको लागि यसमा हामी पानी हाल्छौँ। पानी हालिसकेपछि यसलाई हामी मिक्स गरिदिन्छौँ मजाले अनि ढाकेर अब मिडियम फ्लेममा पकाउँछ। त्योभन्दा पहिले मैले अलिकति कलर कम लायो अनि त्यही भएर मैले यहाँ कश्मिरी खुर्सानी अझै 1 चम्चा जतिको थपेँ अनि आधी चम्चाको गरम मसाला एड गरेँ। त्यसपछि मिक्स गरिदिएँ अनि अब यसलाई ढाकेर हामी 5 मिनटसम्म मिडियम फ्लेममा पकाउँछौँ। त हाम्रो सोयाबिन भिन्डीको एकदमै नयाँ तरिकाको मासुभन्दा मिठो तरकारी रेडी भइसकेको छ। यसलाई मिक्स गर्छौँ अनि परोठा बनाउँछ, रोटी बनाउँछ, पुलाव भात जे पनि बनाउँछ, सबैसँग एकदमै मिठो लाग्छ। यसरी तातो तातो सर्भ गर्छौँ अनि तातो तातो परोठासँग म गएँ खान। हजुरहरू पनि एकचोटि ट्राई गर्नु अनि कमेन्टमा भन्नु यो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई।